विपक्षी दलले रवि लामिछानेमाथि, तत्कालीन गृहमन्त्रीमाथि छानबिन गर्नुपर्छ, ऊ सहकारी ठग हो, उसले सहकारीको पैसा अपचलन गरेको छ र त्यसको लागि विशेष संसदीय छानबिन समिति चाहिन्छ भनेर निरन्तर अवरुद्ध हाउसलाई गर्यो।
निक्लै टाढै देखेर होला।
र के पनि हामीलाई भनियो भने हामीसँग स्पष्ट रवि लामिछानेले सहकारीमा पैसा लगेको, सहकारीबाट पैसा लगेको स्पष्ट प्रमाण र तथ्यहरू छन् भनेर हामीलाई भनियो। कताकति हामीलाई पनि ओहो, तपाईँहरूलाई यो चोक चोकमा चिया पसलमा छलफल गर्ने विषय बन्यो। कताकति हामीलाई पनि ओहो, हाम्रो पार्टी सभापतिले गर्यो क्या हो, हामीलाई सोधिने प्रश्नहरूसँग हामीलाई डर लाग्न थाल्यो। टाउको निहुर्याएर हिँड्न पर्ने हो कि भन्ने पटक पटक पार्टी सभापतिले, पार्टीको नेतृत्व पङ्क्तिले हामीले भएको भ्याएको ठाउँमा होइन है, त्यस्तो तथ्य छैन भन्दा भन्दै पनि हेडलाइन लेख्न छोडिएन, संसदको सदन बैठकहरू अवरुद्ध हुन छोडिएन। त्यसपछि एउटा संसदीय छानबिन समिति बन्यो र त्यसले निकै धेरै मेहनत गर्यो।
ल शिशिर खनालले
हामी हरेक दिन 10-12 घन्टा 10-12 घन्टा बस्यौँ, सयौँ मान्छेहरूलाई हामीले बोलायौँ, ल्याएर छलफल गऱ्यौँ।
गरेका छानबिन समितिको प्रतिवेदन निकालेर प्रश्नसँग भन्दै हुनुहुन्छ, कतै भयो
यो राज्यको सम्पूर्ण शक्ति, यो राज्यको सम्पूर्ण शक्ति रवि लामिछानेले सहकारीको पैसा लगेको छ कि छैन, त्यसको कुनै राज्य, कुनै कुनाको, कुनै निकायको कुना कन्दरमा त्यो प्रमाण भेटिन्छ कि भेटिँदैन भनेर एउटा सम्पूर्ण राज्य शक्तिको सहयोग भने पनि, प्रयोग भने पनि यो समिति मार्फत भएको छ।
लालचित लगाउनेहरू केसम्म गरे भन्ने कुरा प्रश्न उठाउँदै हुनुहुन्छ।
राष्ट्र ब्याङ्कको शक्ति प्रयोग गरेको, राष्ट्र ब्याङ्कका मार्फत, पुलिस प्रशासन मार्फत, नियामक अन्य निकायहरू मार्फत, सहकारी विभाग मार्फत, सहकारी मन्त्रालय मार्फत भएको प्रयोग गर्न मिल्ने व्यक्तिगत सूचनाका आधारमा, पत्रिकाका आधारमा विभिन्न खाले सूचनाहरू सङ्कलन गरिए। ती व्यापक संयन्त्रहरू परिचालन गर्दा पनि रवि लामिछानेले सहकारीबाट प्रत्यक्ष रूपमा एक रुपियाँ पनि नलगेको, कतै ऋण पनि नदिएको, कतै हस्ताक्षर पनि नगरेको भन्ने स्पष्ट भइसकेपछि यो समितिले के भन्यो भने रवि लामिछानेको सहकारी रकम बचत अपचलनमा उसको कतै पनि हामीले प्रमाण भेट्न सकेनौँ। जुन मुख्य आरोप लगाइएको थियो सहकारी ठग, सहकारी ठग भनेर, त्यो आधार पुष्टि गर्न हामीसँग प्रमाण छैन भनेर हिजो हामीले बुझाएको प्रतिवेदनमा छ। अब पहिलो पाटो, यो पहिलो पाटो थियो। अब दोस्रो पाटो अब के भनियो भने समितिले के अब त्यहाँ के भन्न थालिएको छ मिडियामा भने अब यसलाई हामीले दुईटा हिस्सामा बुझ्नुपर्छ। पार्ट 1, सहकारीको रकमको प्रवाह कसरी भएको छ कि छैन, त्यो रवि लामिछानेको अकाउन्टमा गएको छ कि छैन, रवि लामिछानेले सहकारीबाट पैसा लिएका छन् कि छैनन्, ल्याउने कुरामा योजना बनाएका थिए कि थिएनन्, ती सबै कुराबाट स्पष्ट रूपमा जुन आरोप थियो त्यसमा स्पष्ट रूपमा यो प्रतिवेदनले रवि लामिछानेको भूमिका छैन, देखिएन, प्रमाण पुगेन, प्रमाणै भेटिएन भन्यो। प्रमाण कस्तो हुन्छ त? समितिले छानबिन गर्दै गर्दा अहिले मिडियामा आएका प्रमाणहरू तपाईँहरूले देखिराख्नु भएको छ। त्यो हाम्रो समितिले रेकर्ड गरेका प्रमाणहरू कस्तो हुन्छन् अहिले बजारमा छ्यापछ्याप्ती छन्। अब दोस्रो पाटो, पैसा त आयो सहकारीबाट, गोर्खा मिडियामा त पैसा गयो, त्यसपछि रवि लामिछानेले चेकमा साइन गर्यो एमडीको रूपमा, अब त्यता हेर्न पर्छ भनेर भन्न थालिएको छ। अब यो कस्तो हो भने म सामान्य त छिमेकीको अथवा गाउँघरमा काँक्रो चोर्न जानुभएको छ कि छैन? जानुभएको छ नि है, म पनि गएको छु। अब यहाँ के भयो भने सुरुमा काँक्रो चोर, काँक्रो चोर, काँक्रो चोर, काँक्रो चोर, तैँले काँक्रो चोरिस्, तैँले काँक्रो चोरिस्, तैँ नै हो काँक्रो चोर, तँ बाहेक यो देशमा काँक्रो चोरै छैन भन्ने आरोप लगाइयो। यो समितिले छानबिन गर्दा के भेट्टायो भने काँक्रो चोर तर होइन रहेछ रवि लामिछाने, अर्कै मान्छे रहेछ। यदि हो भने पनि रवि लामिछानेलाई काँक्रो चोर गर्ने भन्ने प्रमाण भेटिएन। लास्टमा अब के भनियो भने कसैले साथीले चाहिँ अब आफू नगएको दिन साथीले पनि काँक्रो चोरेर ल्याउँछ नि, ल्याइसकेको काँक्रो चाहिँ तैँले काटेर खाइछस्, खाने त्यो एउटा टुक्रो चाहिँ काँक्रोको एउटा टुक्रो तेरो मुखमा नि त परेको रहेछ नि त, अब त्यो नै ठुलो कारबाहीको हिस्सेदारी हुनपर्छ भने जस्तो गरेर भाष्य निर्माण गर्न खोजिएको छ।
खाने चाहिँ भयो, खानेमा चाहिँ भयो।
अब भनेको संसदीय छानबिन समितिले के भन्यो भने गोर्खा मिडियामा पैसा गएको तथ्य हो, तर कानुनले, कम्पनी एक्टले के भन्छ, अब सहकारीको कानुन अब आकर्षित हुँदैन। कानुन कम्पनीको पनि आफ्नो निहित उद्देश्य हुन्छ, उद्देश्य मार्फत मात्रै कम्पनी दर्ता भएको हुन्छ। कम्पनीमा कसैले तलब खाएको, मिडिया कम्पनीले स्टुडियो बनाएको, क्यामेरा किनेको, क्यामेरा माइक्रोफोन किनेको भनेको त्यो कम्पनीको आफ्नै उद्देश्य हो। त्यस्तो उद्देश्य, जुन उद्देश्य राखेर कम्पनी खडा गरेको छ र त्यो उद्देश्यमा गरिएको खर्चको कानुन कसैलाई लाग्दैन। यदि लाग्ने हो भने यो देशका सबै कम्पनी सञ्चालकहरू जेलमा हुन्छन्।
सञ्चालक हामी पनि भइहालिन्छ नि, सहकारी सुँगुर किनेको हुन्छ, बाख्रा किनेको होला।
अब अहिले के भन्न खोजिएको छ भने कम्पनी चलाउँदाखेरि तैँले भेन्डरलाई पैसा तिरिस्, तलब तिर्दाखेरि तैँले त्यो चेकमा साइन गरिस्, त्यो क्राइम हो भने जस्तो भाष्य निर्माण गर्न खोजिएको छ।
ल कुरो बुझ्यो है सर, यति नै हो, बुझ्नु होला राम्रोसँग।
तपाईँहरू पनि कम्पनी चलाउनुहुन्छ, पसल व्यापार व्यवसाय चलाउनुहुन्छ, इमेजिन गर्नुहोस् त त्यस्तो हुनसक्छ? त्यो हुन सक्ला त? त्यो अर्थमा अहिले जुन भाष्य, जुन किसिमको मिडिया न्यारेटिभ सेट गर्न खोजिएछ त्यसको कुनै कानुनी तथ्यगत आधारहरू छैनन्।
ग्यालेक्सी खोल्नेहरू सबै अपराधी।
तर तपाईँहरूले एउटा कुरा विचार गर्नुपर्छ, तैपनि हामीले के मान्यौँ भने कानुनी रूपमा हामीलाई थाहा थियो, मलाई थाहा थियो, तैपनि त्यहाँ रकम गइसकेपछि यो भूमिकामा हुँदा केही गलत भएको छ भने राज्यले छानबिन गरोस्, हामी खुला छौँ। केही गलत भएको छ भने छानबिन गरोस्, कारबाही अगाडि बढाओस्। अब यसमा तपाईँहरू इमेजिन गर्नुहोस्, कुनै मान्छे, कति साथीहरूले के पनि प्रश्न गर्नुहुन्छ, नयाँ पार्टी जो भ्रष्टाचारको विरुद्ध, व्यथितिको विरुद्ध लागेको छ त्यसको पार्टी सभापति बिच आरोप लाग्यो, आरोप त लाग्यो, संसदीय समितिले छानबिन गर्नुपर्छ, थप हेर्नुपर्छ, जिम्मेवारी लिनुपर्छ भन्ने कुरा त लाग्यो नि त भन्नुहुन्छ। र नयाँ पार्टी र पुरानो पार्टी बिच के फरक छ भन्नुहुन्छ। इमेजिन गर्नुहोस्, केपी ओली, शेरबहादुर देउवा अथवा उपेन्द्र यादवमाथि यस्ता आरोप लाग्छन्, संसदीय छानबिन समिति बन्छ र त्यो पार्टीको सदस्यले केमा हस्ताक्षर केपी ओलीमाथि, शेरबहादुर देउवामाथि, उपेन्द्र यादवमाथि अथवा कुनै पार्टी सभापतिमाथि यदि गल्ती गरेको छ भने उसले पनि कारबाहीको जिम्मेवारी लिनुपर्छ भन्ने डकुमेन्टमा हस्ताक्षर गरेर आउन सक्थ्यो होला। यो समितिलाई सही टाइममा 3 महिनाकै अवधिमा यो अवधिमा आफ्नो काम गर्न दिन्थ्यो होला। आज हामीले स्पष्ट रूपमा के भन्यौँ भने यदि कुनै कानुनी रूपमा कसैले गल्ती गरेको छ र यदि त्यो रवि लामिछाने नै हो, पार्टी सभापति नै हो भने पनि त्यसको उत्तरदायित्व जिम्मेवारी लिन पर्छ भनेर भन्नलाई हामी डराउनु हुँदैन। तर हामी के स्पष्ट, यो समितिले के स्पष्ट बनायो भने जुन मुद्दा थियो, सहकारी ठगको आरोप लगाइएको थियो, त्यसमा रवि लामिछानेको 1% पनि जिम्मेवारी छैन, कतै पनि जिम्मा छैन। ल अन्त्यमा साथीहरूलाई अब चोकमा जाँदा, चिया पसलमा जाँदा शिर ठाडो बनाएर आँखामा आँखा हेरेर तपाईँहरूले के भन्ने भयो भने संसदीय छानबिन समितिले हाम्रो पार्टी सभापति रवि लामिछानेले सहकारीबाट 1 रुपियाँ पनि अपचलन गरेको प्रमाण भेटेन, उहाँ त्यसमा सम्पूर्ण रूपमा निर्दोष साबित हुनुभयो। त्यो भन्न कतै पनि हिचकिचाउनु पर्दैन। दोस्रो, हाम्रो समितिले 87 अरब रुपियाँ हामीले हेरेको सहकारीबाट मात्रै 87 अरब रुपियाँ अपचलन भएको तथ्य फेला परेको छ। अब चिया पसलदेखि संसदसम्म हामी के खोज्छौँ भने त्यो 87 अरब कसले अपचलन गरेको हो, प्रमाण खोज्ने हुन्छ। तपाईँ हामीले अब चोकदेखि संसदसम्म खोज्ने त्यो 87 अरब हो र त्यो खोज्न अब हामी लाग्छौँ। धन्यवाद।